कम्युनिस्ट पार्टी एमाले यति बेला एउटा गम्भीर राजनीतिक मन्थन र आन्तरिक शक्ति संघर्षको भुमरीमा फसेको छ। एकातिर पार्टीको विधान महाधिवेशनको पूर्व सन्ध्यामा महासचिव शंकर पोखरेल र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच विधान संशोधनको विषयलाई लिएर सार्वजनिक रूपमै शीतयुद्ध चर्किएको छ भने अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो राजनीतिक पुनरागमनका लागि नैतिक समर्थन जुटाउन दौडधुपमा लागेकी छन्। सरकार सञ्चालन गरिरहेको एमाले भित्रको भावी नेतृत्व र शक्ति सन्तुलनको लडाई सतहमा आएपछि यसले नेपाली राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। एमालेको आन्तरिक कलहको आगोमा घिउ थप्ने काम बिहिबार राति बसेको सचिवालय बैठकले गर्यो। बैठकले अध्यक्ष केपी शर्मा ओली र उनी निकट नेताहरूको राजनीतिक भविष्य सुरक्षित गर्ने उद्देश्यले ल्याइएको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव अनुमोदन गर्यो। यो निर्णय सार्वजनिक भए लगतै महासचिव शंकर पोखरेलले खुशी हुँदै शुक्रबार बिहानै सामाजिक सञ्जालमा लेखे, विधि निर्माणको अन्यल अन्त्य भएको छ। मिसन 84 का लागि बलियो नेतृत्व र एकताबद्ध पार्टी आवश्यक थियो, त्यो सुनिश्चित भएको छ। उनको यो अभिव्यक्ति निर्णयमाथि थप बहसको ढोका बन्द गर्ने र पार्टी पंक्तिलाई निर्णय भइसक्यो, अब चुपचाप मान भन्ने सन्देश दिने रणनीतिक प्रयास थियो। तर महासचिवको यो घोषणालाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ठाडै चुनौती दिए। उनले पनि सामाजिक सञ्जाललाई नै हतियार बनाउँदै पोलिट ब्युरो सदस्यहरूलाई बहसमा गम्भीरतापूर्वक भाग लिन सार्वजनिक आह्वान गरे। उनले लेखे, पोलिट ब्युरोका सम्पूर्ण कमरेडहरू गम्भीरताका साथ छलफल बहसमा सहभागी हुनुहुनेछ र केन्द्रीय कमिटिमा प्रस्तुत हुने प्रस्तावलाई थप परिमार्जन गर्ने कुरामा योगदान पुर्याउनुहुनेछ। पोखरेलको यो भनाई महासचिवको निर्णय भइसक्यो भन्ने दावी माथिको प्रत्यक्ष जवाफ थियो। यसले एमाले भित्र सचिवालयको निर्णय अन्तिम नभएको र यसमाथि अझै संघर्ष बाँकी रहेको प्रश्न पारेको छ। यो पोखरेल भर्सेस पोखरेलको लडाई केवल विधानको दफामा मात्र सीमित छैन। यो पार्टीभित्र कसको पकड बलियो बनाउने भन्ने शक्ति संघर्षको सुरुवात बन्ने देखिन्छ। एमाले भित्रको यो विधान युद्धको अर्को महत्वपूर्ण पाटो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमन हो, जसको पक्षमा ईश्वर पोखरेल रहेका छन्। 70 वर्ष उमेर हद हटेसँगै विद्याको पनि सक्रिय राजनीतिको बाटो सहज हुने देखिन्छ। तर नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किएको विषयमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले संस्थागत रूपमै असन्तुष्टि जनाइसकेको छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीसँग भेटेर यसबारे आपत्ति जनाएका थिए। यसमा ओली समेत सहमत हुँदै विद्यासँग अनुभव नै नभएको भन्दै एमाले नेतृत्व नदिने बताइसकेका छन्। आफ्नो पुनरागमनमा प्रमुख दलबाटै अवरोध देखेपछि भण्डारीले फरक रणनीति अपनाएकी छिन्। उनी कांग्रेस सभापति देउवालाई बाइपास गर्दै सोही पार्टीका अर्का प्रभावशाली नेता शेखर कोइरालासँग छलफलमा जुटेकी छन्। शुक्रबार बिहान कोइरालासँगको भेटमा उनले खुलेरै भनिन्, म सक्रिय राजनीतिमा फर्किए, तपाईहरूको पनि नैतिक समर्थन चाहियो, देशलाई केही गरौँ। यो भनाइले उनी आफ्नो राजनीतिक यात्राका लागि कांग्रेसभित्रको संस्थापन इतर पक्षको समेत सद्भाव खोजिरहेको देखाउँछ। भण्डारीले शेखरलाई नै किन रोजिन्? किनकि शेखर कोइरालाले वर्तमान सत्ता समीकरणको आलोचना गर्दै सुशासन र स्थिरताका लागि एमाले कांग्रेस सहकार्यको वकालत गर्दै आएका छन्। यस्तो अवस्थामा भण्डारीले शेखरसँगको भेट मार्फत आफ्नो पुनरागमनलाई राष्ट्रिय हितसँग जोड्न खोजेको देखिन्छ। यद्यपि कोइरालाले चलाखीपूर्वक उनको आग्रहमा प्रत्यक्ष प्रतिक्रिया नदिई भ्रष्टाचार र सुशासनको मुद्दामा आवाज उठाउन आग्रह गरेका छन्। विद्यासँगको भेट अघि भने शेखरले हिजो मात्रै प्रतिपक्ष दलका नेता प्रचण्डसँग लामो भेटवार्ता गरेका थिए। यो भेटमा भने केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्ने गरी छलफल अघि बढेको दावी गरिएको छ।